हरेक नागरिकले पैसा कमाउनु पर्छ, लुट्नुहुन्न, ठग्नुहुन्न, गैरकानुनी काम गर्नुहुन्न, तर पैसा कमाउनु पर्छ। नत्र बाटो बने हिँड्ने मान्छे छैनन् भने के गर्ने? त्यो गौरवको आयोजना हुन्छ बाटो? बत्ती टन्न उत्पादन गरियो रे, तर त्यसको बजार पाएन, बत्ती बाल्ने मान्छे पाएन, त्यसलाई खपतै भएन, त्यो गौरवको आयोजना के काम लाग्छ? बजेटको मालिक को भन्नुहोस् त? नेपाली नागरिक होइन, समुदाय मान्छे नै बजेटको मालिक। यो बजेट बनाउने मालिकको कति सहभागिता छ विचार गरेर हेर्नुहोस् त। मालिकका प्रतिनिधि पनि सहभागिता छैन। प्रतिनिधि भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि सहभागिता छैन। अन्तै कहीँबाट बजेट बन्दैछ कि भन्ने मलाई लाग्दैछ। यो 12 कक्षापछि वैदेशिक अध्ययनमा जाने कुरालाई रोकेर ब्याचलर गरेर स्नातक तहसम्म यहाँ पढाउने व्यवस्था गर्ने भने हाम्रा कलेजहरू पनि चल्ने थियो, होइन भने हाम्रो कलेज चाहिँ बन्द हुने भयो यो अवस्था भने। सबैजना बाहिर जाने, पढ्ने बहाना बाहिर जाने, होइन? ब्याचलरसम्म कम्तीमा ब्याचलर गर्ने हो भने के हुन्थ्यो भने कतिपय मान्छेले यतै रोजगारी सुरु गर्थ्यो, कतिको बिहेबारी चल्थ्यो होला, अरू पारिवारिक कुरा हुन्थ्यो होला, विभिन्न कुरा हुन्थ्यो, उत्पादन क्षेत्रमा जोडिन्थ्यो होला, म्याच्योर पनि हुन्थ्यो। त्यसपछि विदेश जाँदा उसले काम गर्न सजिलो हुन्थ्यो, केही कुरा सिक्न पनि सक्थ्यो। हो, म विगत झन्डै 3 दशकदेखि म सामाजिक मुभमेन्टमा क्रियाशील छु र पछिल्लो अवधिमा म नेकपा एमालेको कमिटीगत रूपमा काम गरेको छु। म हुन त 52 सालदेखि पार्टी सदस्य भएर निरन्तर क्रियाशील छु। खास गरी नेकपा एमालेको केन्द्रीय फ्र्याक्सनमा रहेर 2 कार्यकाल मैले काम गरेको छु। सम्पर्क मञ्चमा, त्यसपछि बुद्धिजीवी परिषदमा, विभिन्न जनसङ्गठनमा रहेर काम गरेको छु। तर भूगोल केन्द्रित पार्टी कमिटीमा आएर भीमेश्वर नगर कमिटीको योभन्दा अगाडि सचिव, अहिले अध्यक्षको भूमिका निर्वाह गर्ने मौका पाएको छु। त्यस क्रममा नै रहेको छु र खास गरी सामाजिक मुभमेन्ट एकदम महत्त्वपूर्ण मुभमेन्ट हो। सामाजिक मुभमेन्टलाई निष्कर्षमा पुर्याउने कुरा भनेको चाहिँ राजनीतिक कुरा हो। अब चलन चल्तीको भाषामै छ नि, यो सबै नीतिको माउ नीति राजनीति हो, परिवर्तन भनेको राजनीतिबाट हुन्छ। त्यो भएको हुनाले अब सामाजिक मुभमेन्ट गरिरहँदा खास गरी सामाजिक न्यायको कुरा, प्राकृतिक स्रोतमाथि समुदायको हकका कुरा खुब उठाइयो, जनजीविका सवालका कुराहरू खुब उठाइयो, अहिले पनि उठाइरहेका छौँ। र त्यही कुरालाई राजनीतिक रूपमा चाहिँ निर्णय गर्ने ठाउँ भनेको राजनीति हो। तत्त ठाउँको चाहिँ सरकारको तहमा हो भनेपछि सरकार भने साथ त्यहाँ पार्टीको कुरा आउँछ, पार्टीले प्रतिनिधित्व गरेर चाहिँ सरकार बनाउने कुरा आउँछ। त्यसकारण सामाजिक रूपमा उठाएका कुराहरूलाई तात्विक निष्कर्ष पुर्याउनेको राजनीतिक हो, त्यो राजनीतिमा लाग्नुपर्ने नै जरुरी छ। त्यसकारण सुझबुझका साथ सामाजिक मुभमेन्टलाई तार्किक निष्कर्षमा पुर्याउन राजनीतिमा संलग्न हुनुपर्छ। डिलामा बसेर, चौतारीको छेउमा बसेर यस्तो हुनुपर्छ उसो हुनुपर्छ भनेर मात्रै हुँदैन, राजनीतिमा आफै नेतृत्व पनि होमिनुपर्छ भन्ने अभिप्रायका साथ म लागेको खास राजनीतिमा।
अब यो पछिल्लो समय राजनीतिप्रति चाहिँ मान्छेहरूको एक किसिमको वितृष्णा पनि छ। कतिपय जनताहरूले, आम मान्छेले चाहिँ यो राजनीति अलिक खराब भयो, खराब प्रवृत्तिबाट चल्यो, राजनीति भने एकदम नराम्रो भन्ने खालको चाहिँ गलत खालको जुन बुझाइ बनिराखेको छ अथवा त्यो व्यवहारले त्यस्तो खालको बुझाइ निर्माण गर्न सहयोग पनि गरेको छ। र तपाईँले एउटा सामाजिक व्यक्तित्व भएर आफ्ना कुराहरू अथवा चाहिँ जनताका एजेन्डाहरू उठाउँदै गर्दाखेरि जुनसुकै पार्टीले पनि सुन्न सक्थ्यो होला, यो जनताको कुरा बोल्दैछ कि भोला खतिवडाले भन्ने पनि लाग्थ्यो होला। तर अहिले तपाईँले त्यो कुरा बोल्दा त यसले यो भोला खतिवडाले एमालेको आवाज बोलिराखेको छ, एमालेको पार्टीको कुरा बोलिराखेको छ, जनताले बोलेको जनताको कुरा चाहिँ बोलेको छैन होला, यसले पार्टीको कुराहरू चाहिँ बढी बोल्यो होला भन्ने खालको त्यो आक्षेप आउला भन्ने कुरामा तपाईँ कतिको सतर्क अथवा सचेत हुनुहुन्छ?
अनि त्यस्तो आउन सक्ला, त्यसलाई म धेरै चिन्ताको विषय मान्दिनँ। अब मलाई के लाग्छ भने सामाजिक मुभमेन्ट रहेर जनजीविकाको कुरा जसले उठाउँछ त्यो अलिअलि अलिअलि कम्युनिस्ट हुन्छ, होइन? रूपान्तरणको कुरा गर्छ, टालटुले कुरा गर्दैन, रूपान्तरणको कुरा गर्छ, गरिब विपन्न वर्गको पक्षको कुरा गर्छ, होइन? प्राकृतिक स्रोतमाथि स्थानीय समुदायको हकको कुरा गर्छ, सामाजिक पद्धतिको कुरा गर्छ। त्यो भनेको कम्युनिस्ट मुभमेन्ट नै हो, होइन? त्यसकारण अब म हिजो पार्टीमा आबद्ध त थिएँ, तर क्रियाशील रूपमा सामाजिक सङ्घ सङ्गठनमा बसेर काम गरेको थिएँ भने अब त्यो कुरालाई राजनीतिक रूपमा सम्बोधन गर्नुपर्छ भन्ने अभिप्राय साथ राजनीतिमा क्रियाशील भइरहेको छ। र मलाई खास गरी सामाजिक मुभमेन्टमा बसेर काम गरिरहेको अनुभवले राजनीतिमा अगाडि बढ्नको लागि पनि सहयोग पुगेको छ। र अर्को कुरो राजनीतिक चेत भएको कारणले हिजो सामाजिक मुभमेन्टमा उठाउन कुरा पनि हामीलाई सजिलो भएको हो। हेर्नुहोस्, राजनीति र सामाजिक मुभमेन्ट भनेको जोडिएका विषय हो, यो छुट अलग बनाएर हेर्न सकिँदैन, त्यो परिपूरक हो। हरेक मान्छेले मात्रै म हिजो कुरा गर्दा दलीय कुरा कम गर्थेँ होला, अब अहिले दलीय कुरा बढी गर्छु होला, तर म हिजो पनि राजनीति गर्थेँ, अहिले पनि राजनीति गर्छु।
3 वर्ष कार्यकाल चाहिँ तपाईँको सुरुवात भइसकेको छ भनेपछि अब यो तपाईँको कार्यकालको मात्रै अहिले कुराकानी गरौँ, पछिको कुरा फेरि गरौँला। यो अहिलेको तपाईँको कार्यकालमा चाहिँ अब तपाईँले 3 वर्षको अवधिमा जो हिजो सामाजिक अभियानमा लाग्दै गर्दा उठाउनु भएका मुद्दाहरू जो अब राजनीतिमा अब म नीति बनाउने ठाउँतिर केन्द्रित हुँदैछु भन्दै गर्दा के कुरालाई तपाईँले उठान गर्नुहुन्छ र हिजो सामाजिक क्षेत्रमा रहेर उठाएका मुद्दाहरू अब राजनीति मार्फत सम्बोधन गर्दै हुनुहुन्छ?
एकदमै महत्त्वपूर्ण कुरा हो यो। यहाँले उठाएको प्रसङ्गलाई मैले यसरी हेरौँ। अब हाम्रा पार्टी कमिटीहरू शास्त्रीय पद्धतिबाट सञ्चालन हुँदैन, हुनु हुँदैन। एउटा राजनीतिक चेतनाको, राजनीतिक परिस्थितिको एउटा उपस्थित व्यवस्था परिवर्तनको हामीले लडाइँ लड्यौँ, अब जीवन परिवर्तनको लडाइँ लड्ने बेला आएको छ। हिजो एउटा खालको राजनीतिक चाहिँ सङ्घर्षमा हामी थियौँ, अब भनेको जीवन सुधारको, जीवन रूपान्तरणको चाहिँ पक्षमा लाग्नुपर्छ। मदन भण्डारीले भनेको जस्तो जीवनको लागि सिद्धान्त, सिद्धान्तको लागि जीवन होइन भनेपछि त्यो भनेको चाहिँ के भने त्यो परिवर्तित सन्दर्भलाई सम्बोधन गर्ने गरी जनजीविकाको सवाललाई पार्टीको एजेन्डा बनाउनु पर्छ भन्ने अबको हाम्रो हरेक पार्टी कमिटीको कुराहरू त्यो भइरहेछ। हिजोको भन्दा अलिकति फरक, त्यो फेरि हिजोको गलत भने होइन, त्यो हिजोको पृष्ठभूमिलाई जगलाई समातेर, किनभने हामीले गणतन्त्र प्राप्त गरिसक्यौँ नि त। अब त्यो राजनीतिक एजेन्डा एक तहमा सम्बोधन हो भने अब आर्थिक क्रान्तिको जरुरी छ। अब हाम्रो पार्टीले आत्मसात गरेको जुन समृद्ध नेपाल सुखी नेपाली भन्ने राष्ट्रिय आकाङ्क्षा छ, त्यो आकाङ्क्षालाई ग्रासरुट तहमा, समुदाय तहमा कार्यान्वयन गर्नु चाहिँ अबको हाम्रो मुख्य कार्यभार हो। यसै सन्दर्भमा भनिरहनु पर्दा अबका पार्टी कमिटीहरूको एजेन्डा कस्तो बन्नुपर्छ, सिम्पल उदाहरण दिन्छु। हाम्रो गाउँघरमा तरकारी उत्पादन भएन भने पार्टी कमिटीको एजेन्डा बन्नुपर्छ। तरकारी उत्पादन भयो तर उचित बजार पाएन भने पार्टी कमिटीको एजेन्डा बन्नुपर्छ। अब कुनै विद्यार्थीले पढ्न पाएन, पार्टी कमिटीको एजेन्डा बन्नुपर्छ। कुनै मान्छे बिरामी भयो, उसले सही खालको उपचार पाएन भने पार्टी कमिटीको एजेन्डा बन्नुपर्छ। यसको मतलब मैले यो भन्न खोजिरहेको छु कि हरेक जनताको जनजीविकाको सवाल पार्टी कमिटीको एजेन्डा बन्नुपर्छ। अब त्यो भनेको आर्थिक क्रान्तिसँग सम्बन्धित हो। हरेक नागरिकले पैसा कमाउनुपर्छ, लुट्नुहुन्न, ठग्नुहुन्न, गैरकानुनी काम गर्नुहुन्न, तर पैसा कमाउनुपर्छ। त्यो भनेको उद्यम गर्नुपर्छ। हरेक नागरिक उद्यमी हुनुपर्छ, हरेक पार्टी कार्यकर्ता उद्यममा सम्बन्धित जोडिनुपर्छ। यस्तो माहौल बनाउनु पर्छ जो मान्छे उद्यमसँग जोडिँदैन त्यो असल नागरिक होइन भन्ने माहौल ल्याउनुपर्छ। उत्पादनसँग जोडिनुपर्छ। उत्पादन भनेको तपाईँ कृषि मात्रै हुँदैन, अरू खालको नै उत्पादन हुन्छ। उत्पादनसँग जोडिने मान्छे मात्रै असल नागरिक हो भन्ने माहौल ल्याउन जरुरी छ। हाम्रो पार्टीले यो कुरालाई बहुत महत्त्वका साथ अगाडि बढाइरहेको छ। यस्ता यस्ता विषयमा चाहिँ अब हाम्रो पार्टी कमिटीहरू सञ्चालन हुनेछन्।
अब जसरी यहाँले एउटा आकर्षक ढङ्गबाट हरेक नागरिकहरू चाहिँ आत्मनिर्भर बन्नेतर्फ चाहिँ लाग्नुपर्छ अथवा आफैले चाहिँ आर्थिक उपार्जन गर्नुपर्छ सही ढङ्गबाट र हामी त्यतातर्फ चाहिँ उन्मुख गराउँछौँ भन्नुभयो। सैद्धान्तिक हिसाबले यहाँले भन्ने कुरा, एजेन्डा लेख्ने कुरा, निर्णय गरेर पास पारित गर्ने कुरा त एउटा स्वाभाविक रहला, तर त्यसलाई व्यवहारमा कार्यान्वयन गर्ने हो भने चाहिँ अब त्यसलाई व्यवहारमा कार्यान्वयन कसरी गर्न सकिन्छ, के हो तपाईँको त्यसको आधारहरू?
अब एउटा कुरा, यो हाम्रो चाहिँ तीन तहको राज्य छ, तीन तहमा सरकार छ। सरकारको अहिले योजना तर्जुमा चलिरहेको छ। गौरवको योजना भनेको के हो भन्दा भौतिक पूर्वाधार मात्रै भन्ने कुरा छ हाम्रोमा। तपाईँ नगरको, प्रदेशको, राष्ट्रको गौरवको आयोजना के भन्दा भौतिक पूर्वाधारसँग केन्द्रित छ। त्यसले अब के सोच्नु पर्ने छ भने त्यसले उत्पादन बढायो कि बढाएन, अब त्यो कसी लगाएर हेर्नुपर्ने छ। अब हाम्रो छलफल गर्ने कुरा चाहिँ यहाँले भन्नु नि प्र्याक्टिकल रूपमा कसरी जान्छ त आर्थिक समृद्धिको कुरा भन्नुहुन्छ भने अब गौरवको योजना भनेको उत्पादन केन्द्रित, तपाईँको बाँझो रहेको जग्गाहरूमा उत्पादन धेरैभन्दा धेरै हुने खालका आयोजनाहरू अब गौरवको आयोजना बन्नुपर्छ। 200-300 हेक्टरमा खेतीपाती, हरियाली सहितको खेतीपाती गर्ने कुरा अब गौरवको आयोजना बन्नुपर्ने हुन्छ। अब हाम्रो सोचाइको ढङ्ग अलिकति परिवर्तन गर्न जरुरी छ, नत्र बाटो बने हिँड्ने मान्छे छैनन् भने के गर्ने? त्यो गौरवको आयोजना हुन्छ बाटो? बत्ती टन्न उत्पादन गरियो अरे, तर त्यसको बजार पाएन, बत्ती बाल्ने मान्छे पाएन, त्यसलाई खपतै भएन, त्यो गौरवको आयोजना के काम लाग्छ? अब त जसरी हुन्छ उत्पादन बढाउने योजनाहरू, गौरवको योजना पार्ने गरी अबको हामीले यो काम गर्न जरुरी छ। अब हामी पार्टी कमिटी त्यसमा केन्द्रित भएर हाम्रो जनप्रतिनिधि मार्फत त्यो कुरालाई चाहिँ इम्प्लिमेन्ट गर्नको लागि हामी एकदम अग्रसर भएर रहनेछौँ। त्यसकारण अबको फोकस भनेको कृषिमा आधारित, पर्यटनमा आधारित, सेवा क्षेत्रमा आधारित कामहरूलाई प्राथमिकता दिनुपर्छ। त्यो भनेको यहाँले भनेको प्र्याक्टिकल लेभल जुन कुरा खोज्नुपर्छ त्यो कुरा भेटिन्छ र त्यो सुरुवात पनि गर्ने क्रममा अहिलेको योजना तर्जुमा त्यो कुराहरू पनि आइरहेको छ।
मलाई त कस्तो लाग्छ भने अहिले योजना तर्जुमा भइरहेछन्, हेरिरहेछौँ, तपाईँ 1/3 बजेट चाहिँ कस्तोमा आउँछ भने मन्दिर निर्माण अनि मर्मत होइन, सिँढी बनाउने यस्तोमा आइरहेछन्। त्यसलाई म नराम्रो त भन्दिनँ, तर त्यसले उत्पादन कति ल्यायो त्यो हेर्न जरुरी छ। विदेश जाने यहाँले मलाई सायद पछि सोध्नु पनि हुन्छ होला, विदेश जाने लर्को छ हो।
छ।
अब एउटा पाठ के सिक्नुपर्ने, यस्ता भएका भौतिक पूर्वाधारले विदेश जाने लर्को रोकिएन, किनभने व्यक्तिको गोजीमा पैसा परेन। अहिले पिच गर्नु, कुनै घर बनाउनु भने पैसा कहाँ जान्छ, यसो कल्पना गरी हेर्नुहोस् त। हाम्रा योजनाहरूले विदेशी मुलुक धनी बनाउने योजना पनि छन् हाम्रा। हाम्रो अधिकांश चिजहरू बाहिरबाट आउँछन्, आल्मुनियम बाहिरबाट आउँछ, सिमेन्टका क्लिङ्करहरू के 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 भनिन्छ त्यो बाहिरबाट आउँछ, हाम्रो उत्पादन त होइन। हाम्रा विकास निर्माणले पैसा जति बाहिर जाने खालको विकास निर्माण आयो। त्यसकारण राष्ट्रिय महत्त्वका साथ कृषि, पर्यटन यस्ता खालका पशुपालन कुरालाई जोड दिनुपर्नेछ। यो चाहिँ अब प्राथमिकता विषय हुनुपर्छ हाम्रो।
र भीमेश्वर नगरपालिकाभित्र जुन चाहिँ नगर कार्यपालिकामा चाहिँ नेकपा एमालेकै अथवा नेकपा एमालेबाट निर्वाचित जनप्रतिनिधिहरूकै बहुमत छ। नगर उपप्रमुख सहितको चाहिँ जुन खालको एउटा चाहिँ बहुमत सदस्य कार्यपालिकामा हुनुहुन्छ, त्यसको मतलब भनेको कुनै पनि त्यस्तो महत्त्वपूर्ण निर्णय गर्नु पर्यो भने वैधानिक हिसाबले कम्तीमा बहुमतलाई मान्ने प्रचलन भएको हुँदाखेरि त्यो गर्न सक्ने अवस्था छ। र अर्कोतर्फ चाहिँ यहाँहरूले जुन एउटा खालको चाहिँ समन्वय संयन्त्र भनेर पनि बनाउने गर्नुभएको छ पार्टी र जनप्रतिनिधिलाई जोड्नको लागि। तपाईँ अध्यक्ष बनेर आइसकेपछिको चाहिँ नयाँ बजेट बन्दै गर्दाखेरि चाहिँ भीमेश्वर नगरपालिकाको बजेट पनि अब स्वाभाविक त असार 10 मा सार्वजनिक होला, त्यति बेला सार्वजनिक हुँदाखेरि चाहिँ कस्ता कस्ता एजेन्डाहरू त्यो बजेटमा पार्ने गरी तपाईँहरूले चाहिँ तपाईँ अथवा तपाईँको कमिटी र तपाईँको जनप्रतिनिधिले काम गरिरहनु भएको छ?
हो, हामी अहिले छलफलको क्रममा छौँ। अहिले वडा तहमा हामीले जितेका ठाउँमा जनप्रतिनिधिहरू टोल टोलमा गएर जनताका कुराहरू सुन्ने, अहिलेसम्म के के गरियो, अब के गर्नुपर्छ भनेर चाहिँ योजनाहरू सङ्कलन गर्ने, छलफल गर्ने क्रममा छौँ। र हाम्रो जनप्रतिनिधिहरूसँग यहाँले सन्दर्भ कोट्याउनु समन्वय संयन्त्र बनेको छ, त्यो बिचमा नि हामी कुराकानी गरिरहेछौँ। हाम्रो नगर कमिटी छ, हाम्रो टिम छ, हामी छलफल गरिरहेछौँ। अब कस्तो कार्यक्रम राख्यो भने समृद्ध भीमेश्वर बनाउनमा सकिन्छ। हाम्रो एउटा समृद्धिको आकाङ्क्षा नगर हाम्रो चाहिँ नगर अधिवेशनले पास गरेर एउटा खाका छ, समृद्ध भीमेश्वर बनाउन अब के गर्नुपर्छ भन्ने खाका छ। त्यसमा केन्द्रित रहेर हामी योजना तर्जुमा लाग्छौँ। बजेट निर्माणमा हामी जनप्रतिनिधिलाई सहयोग गर्छौँ, होइन? हामीले त सहयोग गर्ने हो, उहाँहरूले त्यसलाई नेतृत्वदायी भूमिका खेल्नुहुनेछ। यसमा हामी क्रियाशील रहनेछौँ। र अर्को हामीले गत स्थानीय तहको निर्वाचनमा 90 बुँदे स्थानीय तह निर्वाचनको प्रतिबद्धता पत्र लिएर हामी जनताको बिचमा गएका थियौँ। अब हामीले चुनाव जित्यौँ भने यी कुरा गर्छौँ भनेका थियौँ। त्यो अहिलेसम्मको काम 90 बुँदे प्रतिबद्धता पत्र र अस्ति नगरले पास गरेको नीति तथा कार्यक्रममा आधारित रहेर हामीले योजना बनाउने क्रममा छौँ। अहिले म यति चाहिँ भन्न सक्छु कि अब हाम्रा योजनाहरू उत्पादन केन्द्रित बढी हुनेछन्। गौरवको आयोजना भनेको महिला सशक्तिकरणका कार्यक्रमहरू गौरवको आयोजना हुनेछन्, दलित लक्षित कार्यक्रमहरू गौरवको आयोजना हुनेछन्। अब यहाँ अब भौतिक पूर्वाधार आयोजना, गौरवको आयोजना जुन सुरु भएको छ त्यसलाई निरन्तरता दिनेछौँ। तर अब भनेको उत्पादन केन्द्रित कार्यक्रमलाई गौरवको आयोजना मानेर चाहिँ हामीले सञ्चालन गर्ने सोचका साथ अहिले हामी यतिखेर हाम्रो पार्टी कमिटी सुन्ने संस्कृति सुरुवात गर्न गइरहेको छौँ। त्यो भनेको के भने अहिले धेरै बोल्यौँ हामीले, अब नागरिकले के भन्छन् भनेर हामी सुन्छौँ, त्यही कुरालाई बजेटमा बनाउँछौँ। र अर्को कुरा यहाँहरूलाई भनिहालौँ, अहिलेसम्म के छ भने बजेट भन्ने साथ बजेट के भन्दा खर्च सम्झन्छौँ, होइन? बजेट भनेपछि ल यति पऱ्यो, यति खर्च आउँछ, यति खर्च गर्न पाइन्छ। अब त्यो सोचबाट अलिक बाहिर जानुपर्छ। अब हामी कमिटीभित्र बस्छ, बजेट र खर्च होइन, बजेट भनेको इन्भेस्टमेन्ट हो, लगानी हो, लगानी हो। लगानी भनेसाथ प्रतिफल आउनुपर्छ। अब हाम्रो बजेट निर्माण गर्दा लगानीको कन्सेप्ट जान्छौँ, त्यो भनेको प्रतिफलमुखी हुनुपर्छ। तपाईँ कृषि क्षेत्रमा तपाईँ करोड लगानी गर्नुहुन्छ भने त्यसको रिटर्न कति आउँछ? सरकारलाई नआउला तर नागरिकलाई कति आउँछ, नागरिकको गोजीमा कति पर्यो। अब हरेक कार्यक्रम बजेट बनाउँदा प्रतिफलमुखी र मैले दोहोऱ्याएर भन्छु, इन्भेस्टमेन्ट लगानीको रूपमा स्वीकार गर्नुपर्नेछ। खर्च गरेर त बालुवा पानी जति हाल्नु सकिन्छ नि, खर्च गर्ने होइन, खर्च गर्ने लगानी गर्ने हो, त्यसको प्रतिफल ल्याउनुपर्छ। अलिकति योजना तर्जुमामा हाम्रो चाहिँ यो टाउकोले टेकेर हिँडेको जस्तो अवस्था छ, यसमा हामी प्रश्न गर्दैछौँ। बस्ती आफैले गर्न सक्ने योजना के हो, त्यो आफैले गर्ने थियो, त्यो नसकेको वडामा पठाउने थियो। वडामा पनि हाम्रो सरकार छ नि एक खालको, वडाका जनप्रतिनिधिहरू बस्नुहुन्थ्यो, छलफल गर्नुहुन्थ्यो, बस्ती बढाएको योजनालाई प्राथमिकता गर्नुहुन्थ्यो, त्यो पनि विभिन्न आधार बनाएर उत्पादन होला, क्षेत्रीय होला, भूगोलको हिसाबले विभिन्न कुरा हेर्नुहुन्थ्यो होला, लक्षित वर्ग केन्द्रित गर्नुहुन्थ्यो होला, प्राथमिकता गरेर वडा आफैले गर्न सक्ने कति त्यो आफूलाई राख्नुहुन्थ्यो होला। त्यसपछि नगरमा पठाउनुहुन्थ्यो। नगरमा पनि छलफल गर्नुहुन्थ्यो जनप्रतिनिधिहरूले, नगर आफैले गर्ने कार्यक्रम कति हो, आफैले लगानी गर्न सक्ने कति हो, त्यो छुट्याउनुहुन्थ्यो र बाँकी प्रदेशमा पठाउनुहुन्थ्यो। प्रदेशमा नै त्यसै गरी छलफल हुन्थ्यो, आफैले प्रदेश स्तरले गर्न सक्ने प्रोजेक्टहरू के हो, कामहरू के हो, त्यो राख्नुहुन्थ्यो। त्यसपछि सङ्घ पठाउनुहुन्थ्यो अनि सङ्घले त्यसमा आधारित रहेर बजेट बनाएको भए कति सुन्दर हुन्थ्यो। अहिले हेर्नुहोस्, टाउकोबाट टेकेको जस्तो अवस्था छ। सङ्घीय बजेट अस्ति नै आइसक्यो, प्रदेशको बजेट 1 गते आउँदैछ, स्थानीय अब यहाँले भन्यो 10 गते आउला, 10 गतेभन्दा अगाडि नै आउला अथवा 10 गते आउला। अब यो हेर्नुहोस्, यसले गर्दा कस्तो भने सङ्घीय बजेट र स्थानीय समुदायको, स्थानीय सरकारको सभाले पास गरेको बजेटबिच तालमेल हुँदैन। यो आवश्यकतामा आधारित, मागमा आधारित बजेट बनिरहेका छैनन्, यहाँ हचुवा भएर बजेट बनिरहेका छन्। यसलाई पनि हामीले प्रश्न गर्नुपर्नेछ। हाम्रो पार्टी कमिटीले यसलाई पनि प्रश्न गर्छ, हाम्रो पार्टीले पनि प्रश्न उठाउनुपर्ने बेला आएको छ कि खुट्टाले टेकेर हेर्नु, जग भनेको समुदाय हो, विकास भनेको समुदायमा गर्ने, बस्तीमा गर्ने हो। तपाईँ जहाँसुकै बजेट बनाउनु बस्तीमा जानुपर्छ नि त काम गर्नलाई त। त्यस कारण बस्ती भनेको जग हो, खुट्टामा टेक्यो भने जग गतिलो भयो भने माथि धुरी सबै राम्रो हुन्छ, जगै खत्तम छ भने माथि केही हुँदैन। त्यसकारण अहिलेसम्मको बजेटमा नेपाली नागरिकहरूले ओनरसिप फिल गर्न पाएको छैनन्। माथिबाट दियो बजेट, माथिबाट आउँदै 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 गयो, दया जस्तो भयो। विकास त नेपाली नागरिकको हक हो नि, होइन र? दया हो र? कुनै सरकारले दिने दया हो र? हामी ट्याक्स बजेटको मालिक को भन्नुहोस् त? नेपाली नागरिक होइन, समुदाय मान्छे नै बजेटको मालिक। यो बजेट बनाउने मालिकको कति सहभागिता छ विचार गरी हेर्नुहोस् त। मालिकका प्रतिनिधि पनि सहभागिता छैन। प्रतिनिधि भनेको जनप्रतिनिधि हो, जनप्रतिनिधि सहभागिता छैन। अन्तै कहीँबाट बजेट बन्दैछ कि भन्ने मलाई लाग्दैछ। त्यसकारण यसको बारेमा बजेटका मालिक नागरिक हुन्, नागरिकले ओनरसिप ल्याउने गरी चाहिँ बजेट बन्नुपर्छ। अब मैले यो राष्ट्रको कुरा गरौँ भने मेरो कार्यदायरा कहाँ भन्दा भीमेश्वर नगरपालिका हो। भीमेश्वर नगरपालिका हाम्रो पार्टीले जितेका जनप्रतिनिधिहरूले यो खालको गर्नुहुन्छ, बस्ती तहको योजना ल्याएर वडा तहमा छलफल गरेर नगरसभामा मात्रै पारित गर्नका लागि जनप्रतिनिधिले राम्रोसँग कुशलतापूर्वक भूमिका निर्वाह गरिरहनु भएको छ, गर्नुहुन्छ भन्ने विश्वास छ। त्यसमा पार्टी कमिटी सधैँभरि सहकार्य गर्न चाहन्छ। कुनै पार्टीसँग प्रतिस्पर्धै होइन, समृद्ध भीमेश्वर बनाउन सबै पार्टी लाग्नुपर्नेछ। यसमा नेकपा एमाले भीमेश्वर नगर कमिटी दृढ रहेको छ।
अबका बजेटहरूमा जस्तो भीमेश्वर नगरपालिका के के सम्भावनाहरूलाई चाहिँ यो बजेटले समेट्न सक्यो भने अघि यहाँले भनेको जस्तो जनताको आवश्यकतामा आधारित र जनतालाई त्यसले प्रतिफल दिन सक्ने खालका कार्यक्रमहरू भनेको चाहिँ के के हुन सक्लान्? जस्तो
मैले अहिले टकटक यो योजना पारेँ भनेर भन्यो भने मैले अघि बोलेको कुरा गलत हुन्छ, होइन? किन हो?
भनेको जनतासँग त यहाँहरू केही न केही पुग्न लागि पुगेका छौँ, सुनेका छौँ भन्नुभएको छ नि त।
अब जनतासँग अहिले जनप्रतिनिधि जनताहरूसँग सोधेर योजनाको खाका बनाउँदै हुनुहुन्छ। अब त्यसलाई ल्याएर जनप्रतिनिधिले प्राथमिकता गर्नुहुन्छ, पार्टी कमिटीले त्यसमा सहयोग गर्छ। तथापि अहिले यहाँले भनेको सन्दर्भले मैले एक दुईवटा कुरा के गरौँ भनेदेखि हामीले 74 सालमा निर्वाचित रहनुभएका हाम्रो पार्टीबाट जितेका जनप्रतिनिधिहरूले वडागत पहिचान दिने गरी केही गौरवका आयोजनाहरू सुरु गर्नुभएको छ। त्यो कम्प्लिट हुन सकेको छैन, त्यसलाई पुरा गर्नुपर्छ, एउटा प्राथमिकताको विषय हाम्रो त्यो हुन्छ। दोस्रो, उत्पादन, कृषि हुनसक्छ, साना घरेलु उद्यमहरू हुनसक्छ, पर्यटन व्यवसायलाई व्यवस्थित गर्ने हुनसक्छ, यस्ता कुरामा हाम्रो प्राथमिकता विषयहरू हुन सक्छन्। कृषिसँग सम्बन्धित रहेर सिँचाइको कुराहरू हुनसक्छ, त्यसरी खानेपानीको आधारभूत कुराहरू, खानेपानीको विषयहरू हुनसक्छ। यी कुरालाई हाम्रो प्राथमिकताका क्षेत्रमा पारेर हामीले चाहिँ योजना निर्माणमा हामी फेसिलिटेट गर्छौँ। हामी निर्णायक हामी होइनौँ, हामी फेसिलिटेट सहजीकरण गर्ने काम हो। तर नागरिकले भनेको कुरालाई आधार मानेर गर्छौँ। तर एउटा कुरा के भने फेरि पनि एउटा आधार भनिहाल्छु मैले, आधारभन्दा उत्पादन आधारित, मैले अघि शब्द लगानी भनेको थिएँ नि, उत्पादनमा आधारित त्यसको रिटर्न कति आउँछ भनेर सोच्न जरुरी छ। रिटर्न ल्याउने खालका योजनाहरू बनाउनमा हामी छलफलको क्रममा छौँ अहिले।
त अहिले त के छ भन्दाखेरि चाहिँ बस्ती बस्ती घरहरू अथवा चाहिँ बस्तीमा घरहरू छ तर मान्छेहरू छैन। अब यसको पछाडिको कारण भनेको यही उत्पादनमा आधारित बजेट नभएकै कारणले मात्रै हो कि अरू केही नीतिगत व्यवस्थापनमा भएका त्रुटि अथवा कमजोरीका कारणले पनि यो भइराखेको छ? तपाईँहरूले त्यसमा कति अध्ययन गर्न पाउनुभएको छ?
होइन, एकदमै यो एउटा त मान्छेको चाहिँ आम्दानी गोजीमा परेन, कमाइ भएन, त्यसकारण रोजगारीको अवस्था सिर्जना भएन, एउटा कारण त्यो हो। र अर्को चाहिँ केही चाहिँ माहौल बहाना पनि देखिएको छ, होइन? र केही चाहिँ राज्यको नीतिको कारणले पनि हो। जस्तो म एउटा राज्यको नीतिको, हुन त मेरो कार्यदायराभित्र पर्ने कुरा होइन, त्यो सङ्घीय सरकारले गर्ने कुरा, तर भनिहाल्नु पर्छ त्यो कुरा भने जस्तो अहिले हेर्नुहोस्, विद्यार्थी पढ्दैछ, 9-10 मा पुग्ने साथ विदेश जाने, अमेरिका, बेलायत, होइन, अस्ट्रेलिया टार्गेट त्यो, अब भएन भने गल्फ कन्ट्री, होइन?
एउटा सचेत नागरिकले थाहा पाउनु पर्यो।
अब यो सोचाइ छ। अब तपाईँको 12 कक्षा पढेपछि त उसले एकदम त्यो एम्बेसीमा कता त्यो चाहिँ त्यो कन्सल्टेन्सी धाउने कुराहरू कन्सल्टेन्सीले नै उता तपाईँको एसई र +2को जाँच दिने सिद्धिएको दिन पुरा लाइन राखेर चाहिँ पर्चा बाँडेर हिँड्छ कन्सल्टेन्सीले। अब यो अवस्था रह्यो भने नेपालीको औसत शिक्षा 12 कक्षाभन्दा बढी हुँदैन। विद्यार्थीको नाममा जाने अमेरिका अस्ट्रेलिया जाने, त्यहाँ गएर कमाउने, किनभने 22-25 लाख त खर्च हुन्छ जाँदा, त्यो कमाउनु नै छ। प्यारेन्ट्सले त्यति त्यति धेरै सबैको थेग्न सक्ने अवस्था छ, ऋण गरेर जाने हो या ब्याजमा तिर्नुपर्ने छ। त्यसकारण ऊ पढ्ने होइन, ऊ कमाउन लाग्छ र त्यो पढ्ने कुरो हराउँछ। अब हाम्रो औसत यही अवस्था रह्यो भने औसत शिक्षा 12 कक्षाभन्दा माथि हुँदैन। अब क्वालिफाइड जन मानवीय स्रोत पनि हामीले पाउँदैनौँ, 12 कक्षाभन्दा बढी शिक्षा नै पाउँदैनौँ। अब त्यसको लागि नेपाल सरकारले यदि गर्ने हो भने चाहिँ कम्तीमा अरू केही गर्नु पर्दैन थियो, केही गर्नु पर्दैन थियो। यो 12 कक्षापछि वैदेशिक अध्ययनमा जाने कुरालाई रोकेर ब्याचलर गरेर स्नातक तहसम्म यहाँ पढाउने व्यवस्था गर्ने भने हाम्रा कलेजहरू नै चल्ने थियो, होइन भने हाम्रो कलेज चाहिँ बन्द हुने भयो यो अवस्था भने। सबैजना बाहिर जाने, पढ्ने बहाना बाहिर जाने, होइन। ब्याचलरसम्म कम्तीमा ब्याचलर गर्ने हो भने के हुन्थ्यो भने कतिपय मान्छेले यतै रोजगारी सुरु गर्थ्यो, कतिको बिहेबारी चल्थ्यो होला, अरू पारिवारिक कुरा हुन्थ्यो होला, विभिन्न कुरा हुन्थ्यो, उत्पादन क्षेत्रमा जोडिन्थ्यो होला, म्याच्योर पनि हुन्थ्यो। त्यसपछि विदेश जाँदा उसले काम गर्न सजिलो हुन्थ्यो, केही कुरा सिक्न पनि सक्थ्यो। त्यसकारण राज्यले के भने 12 कक्षा पास गर्ने साथ विदेश जाने बाटो खुल्ला गर्दा welcome गरे जस्तो भयो। अहिले तपाईँको फेसबुकतिर सबैतिर welcome गरे जस्तो चाहिँ हाम्रो चाहिँ विज्ञापन देखिन्छ, तपाईँ विदेश जान चाहँदै हुनुहुन्छ आउनुहोस् हामी सहयोग गर्छौँ भने जस्तो विज्ञापन देखिरहेको छ। त्यसकारण यसलाई चाहिँ राज्यले ब्याचलर कम्तीमा स्नातकसम्म नेपालमा पढाउने खालको प्रोभिजन गरिदिने हो भने यी हामीले भनेका जुन अप्ठ्यारो छ त्यो कुरा हुन्थ्यो। र त्यति मात्रै गरेर हुँदैन, तर रोजगारीको अवसर पनि सिर्जना गर्नु जरुरी चाहिँ सँगसँगै छ।
एउटा चाहिँ पार्टीको एजेन्डा मात्रै नभएर पार्टीलाई स्थापित गर्ने एजेन्डा स्वाभाविक हिसाबले राजनीतिक एजेन्डा बन्न सक्लान्, तथापि त्योभन्दा बाहेकका केही एजेन्डाहरू जो चाहिँ तपाईँहरूको पार्टीले अथवा जितेका ठाउँमा जनप्रतिनिधिहरू चाहिँ निर्वाचित भएर काम गरिराखेका ठाउँमा चाहिँ आम जनताका लागि हुने खालका अथवा सबैका लागि हुने खालका र तुरुन्तको तुरुन्त खबरदारी गर्नुपर्ने खालका त्यस्ता खालका कतिपय विषयवस्तुहरू पनि त तपाईँहरूकै नेतृत्व गरिरहेका ठाउँमा पनि रहन सक्लान्। त्यस्तो बेला अनि राजनीतिक रूपमा चाहिँ आफ्नो पार्टीलाई सेभ गर्नको लागि भनौँ न एक किसिमले चाहिँ ढाकछोप गर्न पनि राजनीतिक दलका नेताहरू पार्टीका मान्छेहरू लाग्छन् भन्ने खालको आक्षेप लागिरहन्छ। तपाईँले अहिले जुन सामाजिक अभियानको कुराकानी गर्दा तपाईँले त्यो हिम्मत गर्न सक्नुहुन्छ? आफ्नै पार्टीकाले गरेको भए पनि कमजोरी छ भने त्यसलाई चाहिँ सच्याएर जानुपर्छ भनेर खबरदारी गर्न सक्नुहुन्छ?
त्यसमा कुनै दुविधामा हामी छैनौँ। यदि हाम्रो पार्टीबाट निर्वाचित जनप्रतिनिधिहरूले त्यो खालको गर्नुभएको छ भने हामीलाई जानकारी गराउनु होला, त्यसलाई खबरदारी गर्नमा हामी कुनै अप्ठ्यारो दुविधा मान्ने छैनौँ। किनभने साध्य भनेको नागरिक हुन्, अरू सबै साधन हो। पोलिटिकल पार्टी, जनप्रतिनिधि, राज्य संरचना सबै साधन हो। त्यसकारण साध्य केन्द्रित गरेर काम गर्नमा हाम्रो पार्टी सधैँभरि क्रियाशील रहनेछ। होला, मानवीय काम गर्दा गर्दै गल्ती हुनसक्छ, मैले त्यसले भने गल्ती गर्नु गल्ती होइन, गल्ती दोहोऱ्याउनु गल्ती हो है। पर्फेक्ट मान्छे दुनियाँमा को छ र? कोही छैन नि। गल्ती हुनसक्छ, तर त्यो नियतवश हो कि भुलवश हो भन्न त्यो छानबिनको विषय हुनसक्ला, तर नियतवश गल्ती गरेको छ भने हाम्रो पार्टीले त्यस्तो कुराहरूलाई खबरदारी गर्नेछ, सच्याउनेछ, पऱ्यो भने कारबाहीको दायरामा ल्याउने हाम्रो पद्धति छ। पद्धति अनुसार त्यो गर्नको लागि हाम्रो पार्टीले कुनै अप्ठ्यारो मानेको मैले पाएको छैन। यदि यहाँहरूले त्यस्तो देख्नु भएको छ, हाम्रो अहिले मैले कुरा गर्नु भीमेश्वर नगरभित्रकै जनप्रतिनिधिको तपाईँले त्यस्तो केही पाउनु भएको छ, यहाँहरूको मिडियाले त्यस्तो पाएको छ भने हामीलाई जानकारी गराइदिनुहोस् कृपया। त्यो कुरा कुन तहको चाहिँ गल्ती हो, मैले भने नियतसहितको हो कि नियत सफा हुँदा हुँदै, कहिलेकाहीँ नियत सफा हुँदै हुँदै पनि त्यो हुनसक्छ, त्यो कुरालाई हामी करेक्सन गराउनलाई हामी दृढ छौँ।
अब तपाईँले 3 वर्षसम्म नेकपा एमाले भीमेश्वर नगर कमिटीको नेतृत्व गर्दै गर्दाखेरि चाहिँ पार्टी कमिटीको कुरा पनि होला। अब 3 वर्ष पछाडि चाहिँ नेकपा एमाले भीमेश्वर नगर कमिटी साङ्गठनिक हिसाबले चाहिँ कस्तो बन्ला, कस्तो रहला, तपाईँले कस्तो खालको चित्र कुर्नु भएको छ दिमाग?
एकदमै हाम्रो भीमेश्वर नगर कमिटीमा जति हामी अहिले 55 सदस्यीय कमिटी छ, यो भनेको हाम्रो पुरै परिवार हो। हामी 1220 पार्टी सदस्य छौँ नगरभित्र। हामी त्यो एक ढिक्काबाट सबैको क्षमता अभिवृद्धिमा हामीले काम गर्छौँ। पहिला मान्छे असल बन्नु पर्यो, त्यसपछि अरू सबै असल बन्न सकिन्छ। तपाईँ मान्छे खराब छ भने अरू कुनै संरचना असल भएर असल हुनेवाला छैन। त्यसकारण हामी पहिला मान्छे असल हुन प्रयास गर्छौँ। यसको मतलब के भने कमिटीमा रहेका सबै करोड साथीहरूको क्षमता अभिवृद्धिमा हामी जोड दिनेछौँ। हामी पार्टी कमिटी रहेका मान्छेहरू हामी सबै उत्पादनमा जोडिनेछौँ। हामी अरूलाई उत्पादन गर्नुहोस् मात्रै भन्दैन, हामी उत्पादन जोड्छौँ। म कृषि व्यवसायमा उत्पादनसँग जोडिएर मैले काम गरिरहेको छु अहिले पनि। अहिले करिब 150-200 रोपनी जग्गामा हामीले चाहिँ व्यावसायिक रूपमा किवी खेती गरेका छौँ, भैँसी पालन र दुध फ्रेस दुध बेच्छौँ, अरू माछा पालनदेखि लिएर अरू तरकारी खेतीहरू गरिरहेका छौँ। अरू हाम्रो कमिटी रहेका सबै कमिटी कुनै न कुनै पेसा व्यवसायलाई व्यवस्थित रूपले गरिरहनु भएको छ, व्यावसायिक रूपमा काम गरिरहनु भएको छ। यदि कोही गर्नु भएको छैन भने यो 3 वर्षमा म अध्यक्ष रहँदाखेरि हाम्रा कमिटीमा रहेका अधिकांश कमरेडहरू साथीहरू व्यावसायिक हुनेछौँ। यहाँ कसैलाई 2-4 पैसा खर्च गर्नलाई कसैलाई हात थाप्नुपर्ने अवस्था हुने छैन। त्यो खालको सक्षमता ल्याउनको लागि हामी पहल गर्छौँ। यो सबै ध्यान त्यसमा दिनेछौँ। र त्यसै गरी कमिटीगत पद्धतिले हाम्रो कमिटीहरू चल्नेछन्। त्यो नगर कमिटी चल्नेछ, वडा कमिटी चल्नेछ, यो कुरामा हामी लाग्छौँ। र सँगसँगै हामी कमिटीमा बिचमा हामी छलफल गर्दैछौँ। योजना वार्षिक क्यालेन्डर बनाएर हामी नागरिकको बिचमा संवादमा जान खोजिरहेका छौँ। हामी यो 5-5 वर्षमा मात्रै नागरिकको घर दैलोमा जाने संस्कार छ नि, हामी भीमेश्वर नगर कमिटी त्यसबारेमा छलफल गर्दैछौँ।
अझ त्यो पनि 5 वर्ष निर्वाचन भए पो त।
निर्वाचन भएको बेलामा अब हामी गर्दैछौँ। हामी सम्भवतः यहाँको मिडिया मार्फत अलिकति कुरा राख्यौँ, यसमा डिटेल हामी वर्कआउट गर्दैछौँ। हामी सम्भवतः मध्यावधि रूपमा 2.5 वर्ष बिच यो सायद असोज महिनातिर अब हामीले जितेका जनप्रतिनिधि, हामीले उठाएका उम्मेदार र हामी पार्टी कमिटी नागरिकको घर दैलोमा जान्छौँ। 2.5 वर्षमा हामीले के बोलेका थियौँ, के के गर्न सक्यौँ, तपाईँलाई कस्तो लाग्यो, अब तत्काल हामीले के गर्नुपर्ने छ भनेर नागरिकको कुरा सुन्न जान्छौँ। अस्तिको नगर अधिवेशनको पहिलो आगामी कार्यभारमा लेखेको 1 नम्बर मुद्दा के छ भने हामी सुन्ने संस्कृतिको विकास गर्छौँ भनेको। सुन्ने भनेको मैले जिरो भनेको होइन, लिसनिङ, सुन्ने। हामी नागरिकको कुरा सुन्छौँ, किसानको कुरा सुन्छौँ, मजदुरको किसानको कुरा सुन्छौँ, त्यहाँ लक्षित वर्गको कुरा सुन्छौँ। उहाँले के भन्नुहुन्छ त्यसलाई हाम्रो शासकीय संरचना मार्फत रूपान्तरणको लागि हामी एजेन्डा बनाएर हामी काम गर्छौँ भनेका छौँ। त्यसकारण पार्टी कमिटी, जनप्रतिनिधि अब केही समयपछि हामी घर घरमा 5 वर्षमा चुनाव बेला भोट माग्न जान्थ्यौँ नि, त्यसै गरी हामी घर घरमा पुग्दैछौँ हामी। र उहाँहरूको कुरा हाम्रो कुरा भन्न होइन, उहाँहरूको कुरा सुन्न यो हामी ल्याउँदैछौँ। र हामीलाई के भने 5 वर्षपछि गएपछि के भन्यो भने यस्तो नागरिकले भन्नुहुन्छ अब यस्तो भएन नि भन्दा अब फेरि अर्को चाहिँ जितौँला अनि गरौँला भन्नुभन्दा विकल्प केही हुँदैन नि। अब हामी त 2.5 वर्ष बाँकी छ नि, उहाँले भनेको कुरा तत्काल सुधार गर्ने कुरा सुधार गर्ने सम्भावना छ। यो मोडलले चाहिँ हामी पार्टी कमिटी सञ्चालन गर्ने पद्धति छौँ। त्यसकारण यहाँले भन्यो कस्तो होला भन्दा मैले एउटा अनुमान गरेको, इन्भिजनको कुरा गरेको, प्रोग्रामेटिक कुरा त थुप्रै छन्, त्यो गर्नुपर्ने त्यो थुप्रै छन्, तर के भने जनजीविकाका सवालमा आधारित पार्टी कमिटी चल्ने छन्। नागरिक कुरा पार्टी कमिटीले सुन्नेछ, जनप्रतिनिधिले सुन्नेछ। पार्टी कमिटी व्यवस्थित रूपमा हाम्रो पार्टी कमिटीको बैठकमा आत्मा आलोचना सहितको सिस्टमले पार्टी कमिटी चल्नेछ। संस्थागत रूपमा तपाईँको खाता पातादेखि लिएर सबै कुरा हुनेछ र त्यसै गरी नियमित बैठक बस्नेछ। बैठक पनि घनीभूत छलफलसहितको बैठक बस्नेछ। यो खालले चाहिँ अबको 3 वर्ष मजाले चाहिँ हामी यसमा क्रियाशील भएर लाग्नेछौँ। कमिटीलाई सुव्यवस्थित गरेर भीमेश्वर नगरमा यसै पनि नेकपा एमाले अरूभन्दा अगाडि छ, अझ सबल सुदृढका साथ नागरिकको मन मनमा पस्ने, जनजनमा पस्ने चाहिँ पार्टीको रूपमा स्थापित गर्नको लागि हामी क्रियाशील हुनेछौँ। त्यसकारण नागरिक र पार्टी कमिटी बिचमा सुमधुर सम्बन्ध भएको चाहिँ मैले सपना देखिरहेको छु 3 वर्षको कुरामा।